अहिले पनि एसएलसीलाई फलामे ढोका भनिन्छ। त्यतिखेर म जस्ता मध्यम वर्गको मान्छेको उद्देश्य एसएलसी पास गर्ने, नाइट अथवा मर्निङ कलेज पढ्ने अनि एउटा खरिदारको जागिर खाने हुन्थ्यो। त्यस बेलाका नेविसंघका अध्यक्ष बलबहादुर केसी नक्सालमा बस्थे। हामी उनलाई दाई भन्दै उनको डेरामा आउने जाने गर्थ्यौँ। बेला बेला पञ्चायत विरोधी काम गर्दा ढाडमा पुलिसले हानेको लट्ठीको सुम्लो देखाउँथे। हामीलाई एसएलसी पास गराउन उनले धेरै कोसिस गरे। मेरो एसएलसीको सेन्टर दरबार मार्ग हाई स्कुलमा परेको थियो। उनी अङ्ग्रेजी, गणित, विज्ञानको जाँचमा पुलिसको आँखा छल्दै हामीलाई चिट दिन हलमै आउँथे। मलाई चिट दिन आउँदा उनलाई पुलिसले समातेर लट्ठी हान्दै लगेको थियो। उनको प्रयास खेर गयो। एसएलसीको रिजल्ट भयो। विज्ञान र गणितले मलाई माया मारेछ। चौथो डिभिजन आयो। एसएलसी अनुत्तीर्ण भएपछि उत्साह पनि जाँदो रहेछ। सबै साथीहरू कलेज जान थाले। आफू चाहिँ कहाँ जाने दिनभरि। एक दिन घरमै बसिरहेको थिएँ। साथी सुरेन्द्र पौडेलले भन्यो, ब्याङ्कक जाने? म अचम्ममा परेँ। ब्याङ्कक जान पाउने कुरा सुनेर मलाई राम्रो नराम्रो केही मतलब थिएन। मैले कुरा खस्न नपाउँदै भनिहालेँ, जाने जाने। त्यस बखत सरकारले झिटीगुन्टा नियम भनेर विदेश जाने नेपालीलाई 3 तोला सुन, 3 जोर लुगा, छाता, क्यामेरा, घडी आदि लिएर आउने छुट दिएको थियो। त्यस्तो व्यापार प्राय मनाङबाट राजधानी आएर बसेकाहरूले गर्थे। उनीहरूलाई मनाङ्गे भन्ने चलन थियो। परराष्ट्र मन्त्रालय गएर पासपोर्ट बनाए र सुरेन्द्र पौडेललाई दिए। उसको झोलामा 20-30 वटा पासपोर्ट थिए। उनीहरू थुप्रै मान्छे ब्याङ्कक लैजाने अनि तिनकै नाममा सामान ल्याएर बेच्ने गर्थे। साउले नाफा पाउँथ्यो, जानेले ब्याङ्कक घुम्न पाउँथे। साई नेपाल वायु सेवा निगमको जेट प्लेन हामी जस्तै केटाहरूले भरिएको थियो। तीमध्ये एउटा त मै थिएँ। जेटमा बसेका केटाहरूले प्लेनले हवाई मैदान छोडेर उड्न साथै ताली बजाए गडगडी। मैले किन ताली पिटेको भनेर सोधेँ। एउटाले भन्यो, जिन्दगीमा जेट चढ्न पाइयो भनेर। त्यसपछि मैले पनि मनमन नै ताली पिटेँ। मैले पनि जेट चढ्न पाएको थिएँ। उडिरहेको प्लेनको झ्यालबाट हेर्न थाल्यौँ। कोही तल देखाएर इन्डिया इन्डिया भन्थे, कसैले चिन चिन भन्थे, कोही कोही त तल देखाएर यो त अमेरिका हो पनि भन्थे। म अलिअलि मात्र बुझ्दै थिएँ। हामी भारत, बङ्गलादेश, बर्मा हुँदै थाइल्यान्डको आकाशमा छिर्दैछौँ। धेरैले जेटको टोयलेटमा चुकुल लगाउन पनि जानेका थिएनन्। एउटा कमरमा बसेको हुन्थ्यो, अर्को ढोका खोल्थ्यो अनि सरी भन्थ्यो। आरएनएसीको जहाजमा धुम्रपान गर्न पनि छुट थियो त्यस बखत। मद्यपान त झन् एयर होस्टेस आफैले खुवाउँथिन् नै। कसैले हुस्की खाए, कसैले बियर, कसैले वाइन। मैले पनि बियर खाएँ। हाम्रो साउ सोनम मनाङ्गे लबजमा भन्थ्यो, ए धेरै रक्सी नखाऊ, ब्याङ्ककको एयरपोर्टमा गाह्रो पार्छ। जेट थाइल्यान्डको राजधानी ब्याङ्ककमा ल्यान्ड गर्न तल तल ओर्लियो। हामीलाई रोटेपिङ खेल्दा तल बसेको जस्तो सिरिङ्ग भइरहेको थियो। साथीहरू तर्सेर मुख अँध्यारो पारिरहेका थिए। जेटको पाङ्राले थाइल्यान्डको भुइँ छुँदा ड्याङ्ग्र्याङ्ग गर्यो। सबैको सातो गयो। एक दुईजनाले त मुखै छोडेर म्या भने। म चाहिँ यति धेरै तर्सिनँ, किनभने त्यसभन्दा पहिले काठमाडौँबाट विराटनगर जाँदा एब्रो चढिसकेको थिएँ। जेट ब्याङ्ककको एयरपोर्टमा गुड्न थालेपछि पहिले एउटाले ताली पिट्यो अनि सबैले पिटे। मैले फेरि सोधेँ, किन ताली पिटेको? उही अघि जेट उड्दा जेट चढ्न पाइयो भनेर ताली पिट्नेले भन्यो, ज्यान बाँच्यो भनेर। हाम्रो मनाङ्गे साउले सबैलाई पासपोर्ट दिँदै भन्यो, सबै एकै लाइनमा लाम बस्ने, बाहिर निस्केपछि सबै एकै ठाउँमा उभियौँ, आफू खुसी नहिँड। अनि सुरेन्द्र पौडेलतिर फर्केर भन्यो, ए पौडेल, तिमीले भन सबैलाई। सुरेन्द्रले म लगायत सबै साथीहरूलाई लाइन बस्ने, कतै नजाने अनुशासनका कुराहरू सिकायो। 7 दिन थाइल्यान्ड बस्यौँ। ब्याङ्ककको सडकमा मोटरसाइकल त झिँगाभन्दा धेरै। साइलेन्सर पाइप झिकेको मोटरसाइकल कोलाहल मच्चाउँदै गुड्थे सडकमा। कति व्यस्त जीवन त्यहाँको। सानो 100 सिसीको मोटरसाइकलमा मारेको बङ्गुर पछाडिपट्टि सिटमा बाँधेर बेतोडले कुदाउँथे। लोग्ने मान्छेभन्दा स्वास्नी मान्छे बेफुर्सदिला थिए। कोही खाना बेच्ने, कोही सामान बेच्ने, कोही शरीर बेच्ने। हामी बसेको होटलमा पनि केटीहरू स्याउसाउती थिए। कतिलाई त लोग्नेले नै मोटरसाइकलमा ल्याएर त्यहाँ छोडेर जान्थे पैसा कमाउन। मैले पनि निर्वस्त्राइमै पहिलोपटक त्यहीँ देखेँ। 7 दिनमा मनाङ्गे साउले त्यही ठाउँमा घुमाउन पनि लग्यो। एक एक जोर लुगा पनि किनिदियो हामी सबैलाई। मलाई मनाङ्गे साउ खुब मन पराउँथ्यो। मैले बोलाएँ कि साउ खुब हाँस्थ्यो अनि साँझतिर खुसुक्क खाऊ भनेर बियर दिन्थ्यो। काठमाडौँ आउने दिन साउले 4वटा कमिज, 2 जोर पाइन्ट लगाऊ भन्यो। ज्याकेट एक एकवटा लाउन दियो, लगायौँ। अर्को एक एकवटा ज्याकेट पनि हातमा लिऊ भन्यो। सबैले हातमा एक एकवटा ज्याकेट बोक्यौँ। ब्याङ्ककको गर्मीमा 4वटा कमिज, ज्याकेट, डबल पाइन्ट लगाएर फेरि अर्को एउटा ज्याकेट हातमा लिँदा हामी उसिनिएको आलु जस्तै भएका थियौँ।
ब्याङ्कक एयरपोर्टमा आएपछि सबैको जिउमा 3 तोला सुनका सिक्री र औँठी लगाइदियो। मैले जिन्दगीमा सुनको सिक्री, बेरुवा औँठी पहिलोचोटि लगाएँ। गजबको सिको 5 घडी पनि लगाइदियो। दुई चारवटी केटी पनि थिए ब्याङ्कक जानेमा। उनीहरू पनि एकैजनाले 5वटा जापानी साडी लगाउन पाए। साउले हामीलाई काठमाडौँमै भनेको थियो, तिमीहरू घडी सुन केही पनि नलगाई आऊ। हामीले बल्ल थाहा पायौँ उसका घडी सुन लगाएर आउनलाई त्यसो भनेको रहेछ। हाम्रो टाउकोमा एक एकवटा रेबन गग पनि राखिदियो। एयरपोर्टमा अरू देशका मान्छेहरू हाम्रो लबाई देखेर छक्क परेर हेर्थे। नेपाल आउने आरएनएसीको जहाजभित्र छिर्न साथै हामीलाई लगाइदिएको चस्मा, घडी, सुन साउले झोलामा हाल्यो। अनि काठमाडौँमा जहाज ल्यान्ड गर्ने बेलामा फेरि सबैलाई घडी, चस्मा, सुन लगाइदियो। 3 घण्टा जहाजमा बस्दा उसका सामान हराउलान् फुट्लान् भनेर उसैले लिएको रहेछ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लदा मसँगै ब्याङ्कक जाने साथीहरूको लबाई हेर्दा खेतमा साँडे धपाउन राखेको बुख्याचा जस्तै देखिन्थे। म पनि त्यस्तै थिएँ अरूले हेर्दा। त्रिभुवन विमानस्थलमा एक एकवटा प्लास्टिकको झोला पनि दियो हामी सबैलाई। त्यसमा एक एक कार्टुन 555 चुरोट र एक एकवटा रेड लेबल व्हिस्की थिए। हामी र हाम्रो नाममा ल्याइएका सामान विमानस्थलबाट मिनी बसमा राखेर सिधै ठमेलको एउटा घरमा लिएर गयौँ। हामीले लगाएका 4वटा कमिजमा 3वटा र 2वटा पाइन्टमा एउटा फुकाल्न लगायो। ज्याकेट पनि दुईटै लियो। सुन, चस्मा, घडी त मिनी बसभित्र पस्न साथै लिएर झोलामा हालिसकेको थियो। त्यसबखत भारतमा सुन र विदेशी लुगा आयात गर्न प्रतिबन्ध थियो। भारतीयहरू विदेशी सामान र सुन किन्न नेपाल आउँथे। त्यसबाट हङकङ, ब्याङ्ककका व्यापारीहरूलाई राम्रै फाइदा हुन्थ्यो। काठमाडौँ आएपछि मनाङ्गे साउले किनिदिएको नयाँ जिन्सको पाइन्ट र सर्ट लगाएर टोलमा हिँड्दा ए यो भरिया भएर ब्याङ्कक गएर आएको भनेर औलाले देखाउँथे साथीहरू। एसएलसी फेल भएर ब्याङ्कक जाने 7 दिनको स्कलरसिप नै थियो त्यो मेरो थाइल्यान्डको यात्रा। त्यसपछि सोनाम मलाई देख्यो कि बेसकन हाँस्थ्यो र भन्थ्यो, जोक्कर छ यो हरिवंश। 3 महिनापछि फेरि म सोनामसँग ब्याङ्कक जान पाउने भएँ। उसले मलाई तिमी पनि 5000को सामान ल्याऊ, म तिमीलाई छुट दिन्छु भन्यो। म फेरि ब्याङ्कक जान लागेको कुरा मेरो नक्साले साथीहरूले थाहा पाए। कसैले प्यान्ट ल्याइदिए भनेर पैसा दिए, कसैले ज्याकेट, कसैले घडी, कसैले चस्मा। मैले कसैको पनि नाइ भनिनँ। मसँग 9000 रुपियाँ जम्मा भयो। दोस्रो पटक ब्याङ्कक गएर त्यो सबै पैसाले सोनामको सल्लाह अनुसार कपडा किनेर काठमाडौँ ल्याएँ। सोनामले नै बेचिदियो। मलाई 7000 नाफा भयो। काठमाडौँ आएर सबै साथीहरूलाई सामान ल्याउन सकिनँ भनेर एक एकवटा चक्लेट र पैसा फिर्ता दिए। साथीहरूले साले बाउन भने। पढ्न अलि लद्दु लद्दुहरूले तराईमा गएर मजाले चोरेर अझ आफ्नो जाँचै अरूलाई लेख्न लगाएर पास भएर आएको थाहा थियो। त्यसैले हामीले पनि अर्को वर्ष सेन्टर परिवर्तन गरेर लहानमा राख्यौँ। मेरो साथी राजु मानन्दर अहिले इन्जिनियर छ। ऊ एकदमै राम्रो पढ्ने विद्यार्थी हो, तर कसरी फेल भयो थाहा छैन। उसको सङ्गतले म पनि पास हुनुपर्ने हो, मेरो सङ्गतले ऊ फेल भयो। भनौँ भने पढ्ने विद्यार्थी त फेल हुनु नपर्ने हो। जाँच दिन लहान त गयौँ, तर त्यहाँ न आफ्नो घर थियो न मामा घर, कसले मद्दत गर्ने? त्यसबेला पुलिसलाई मामा भनिन्थ्यो, तिनै मामाहरू मात्रै थिए। खासै चोर नपाइएन जाँचमा। बरु हामी काठमाडौँबाटै सँगै गएका राजु मानन्दर, पेकिङ केसी, श्याम श्रेष्ठ, कमल पाण्डे र मेरो झन्डै श्राद्ध गर्नु परेको। शनिबारको दिन माघे झरी परेर थामिएको थियो। जाडोले गर्दा मधेस भए पनि लुगा धेरै लगाउनु पर्थ्यो। दिनभरि बस्दा दिक्क लागेर यसो बस्तीपुर गाउँतिर घुम्न जाने सल्लाह भयो। 1 घण्टा हिँडेपछि हामी बस्तीपुर पुग्यौँ। सिमसिम पानी पर्न थाल्यो। हामी लहानतिरै फर्कन खेत खेतै आउँदै थियौँ। एउटी तरुनी दाउराको भारी टाउकोमा राखेर हामीतिर आउँदै थिइन्। सँगै गएको एकजना साथीले उनको बच्चे स्थल समातिदिएछ। उनले आफ्नै भाषामा औला ठड्याउँदै गाली गरिन्। राजु र म भाग्यौँ। साथीहरूले एउटा बाहुन अर्को नेवार डराएर भागे भनेर गिज्याए। हामी रोकियौँ। खेतमा रहरका बोटहरू बाक्लै थिए। पर रहरको बोटबाट लुक्दै लुक्दै हातमा लट्ठी लिएर सयौं मान्छेहरू हामीतिर आइरहेको देखेँ मैले। ए, हामीलाई त गाउँलेले घेर्न लागे, हेर त टाउका र लट्ठी देखिस् भने। बाहुन र नेवार मात्र होइन, हामी सबै भाग्यौँ। हामी भागेपछि गाउँलेहरूले चोर चोर भन्दै कराउँदै लखेट्न थाले। चोर भनेर कराएपछि अर्को गाउँबाट पनि लट्ठी बोक्दै हामीतिर आएको देख्यौँ। हामी भाग्दै भाग्दै अघि 1 घण्टा हिँडेर गएको गाउँबाट 20-25 मिनटमै लहान नजिक आइपुग्यौँ। खोला तर्नुपर्ने थियो। हामी खोलामा हाम फाल्यौँ। जाडो भएर लगाएको बाक्लो लुगाले पानी मुनि तान्यो।
पद्मोदय स्कुलको कक्षा छोडी छोडी भिरकुटी मण्डपको पोखरीमा पौडी खेलेको अलिकति काम लाग्यो। त्यहाँ लुगा भिजेर भित्रभित्रै ताने पनि जबरजस्ती पौडी खेल्यौँ। गाउँलेले हानेको माटोको डल्लाले ढाडमा ड्वाङ ड्वाङ लाग्दै थियो। हामी खोला तरेर लाहान बजार पुग्यौँ। पानीले नेत्रुक्क भिजेका हामी स्थानीय एकजना दीपक भन्ने मान्छेको घरभित्र पस्यौँ। त्यहाँ बस्दै जाँदा उनीसँग राम्रो मित्रता भयो। गाउँलेहरू लट्ठी बोकेरै लहान बजारतिर हामीलाई खोज्न आएछन्, तर दीपकले लुकाइदिएकाले भेट्न सकेनन्। दीपकले गाली गर्दै भने, त्यस्तो गर्नुहुन्छ? तिमीहरूलाई गाउँलेले भेटेको भए लट्ठीले हानेर मार्थे। गाउँ नै उल्टिएर मारेपछि पुलिस केस पनि लाग्दैन। हामी चिसो लुगा र डरले काम्दै साँझसम्म त्यहीँ लुकेर बस्यौँ र राति मात्र डेरामा गयौँ। भोलिपल्ट प्रश्नपत्र हेर्नुभन्दा पनि हिजोका गाउँलेहरूले विद्यालयमा हामीलाई खोज्दै आए कि भनेर ढोकामा हेर्दै थियौँ। त्यसरी ज्यान हत्केलामा राखेर दिएको जाँचमा पनि चौथो डिभिजन नै आयो। हिसाबले मेरो 2 नम्बर पुगेन। राजु मानन्दर एकजना मात्र पास भयो। अर्को साल फेरि जाँच दिने राजु भुजु भेटाएँ। राजु पनि मेरो मिल्ने साथी हो। म जस्तै एसएलसीमा फेल भएर बसेको। तौलिहवामा जाँच दिनलाई साथी खोज्दै रहेछ। धेरै वर्ष अघि राजुका बुवा पूर्ण भुजु तौलिहवा जिल्ला शिक्षा कार्यालयको हाकिम भएर बसेका रहेछन्। उनको सिफारिसमा हामी तौलिहवा गयौँ र राजु भुजुसँगै स्थानीय विष्णु कार्की र शम्भु कार्कीको घरमा बस्न थाल्यौँ। त्यो घरका बुवा आमाले हामीलाई धेरै माया गरे।
याद पिया की आए है राम, याद पिया की आए है।
राजारानी जिल्ला भ्रमणको सिलसिलामा तौलिहवामै आउने रहेछन्। जिल्लामा भए जति पुलिस प्रशासनका हाकिमहरू तौलिहवामै थुप्रेका रहेछन्। जाँचमा चोर्न त के फर्कन पनि पाइएन, त्यस्तो कडा गरेको थियो। जाँच सकिएपछि हामी राजु, म र अरू 2-3 जना तौलिहवाबाट भारतको सुरतगढ हुँदै गोरखपुर पुग्ने र भैरहवा छिरेर काठमाडौँ फर्कन हिँड्यौँ। हामीसँग भारत भ्रमणको त्यस्तो ठूलो अनुभव थिएन। सुरतगढको रेल स्टेसन बाहिर एकजना नेपालीले तपाईँहरू गोरखपुर जाने हो भनी सोध्यो। हामीले हो भन्यौँ। आउनुहोस् आउनुहोस् भनेर रेल स्टेसनभित्र लगेर त्यो मान्छे गायब भयो। एकछिनपछि एकजना रेलको पुलिस आएर तुमलोगका टिकट देखाओ भन्यो। हामीलाई रेल स्टेसनभित्र टिकट लिएर मात्रै पस्नुपर्छ भन्ने थाहा थिएन। त्यो नेपाली दलाल रहेछ। उसले हामी सोझा नेपालीलाई मात्र नेपाली बोलेर सहयोग गरेको जस्तो गरी टिकट नकिनी रेलको स्टेसनभित्र छिराउँदो रहेछ र भारतीय पुलिसहरू तर्स्याएर असुलेको पैसाको भाग पाउँदो रहेछ। उसले हामी सोझा नेपालीहरूलाई मात्र नेपाली बोलेर सहयोग गरे जस्तो गरी टिकट नकिनी रेलको स्टेसनभित्र छिराउँदो रहेछ र भारतीय पुलिसहरूले तर्साएर असुलेको पैसाको भाग पाउँदो रहेछ। हामीले त्यो रेल पुलिसलाई भन्यौँ, रेल स्टेसनभित्र पस्दा टिकट काटेर मात्र पस्नुपर्छ भन्ने हामीलाई थाहा थिएन। एउटा नेपालीले हामीलाई भित्र ल्याइदियो, हाम्रो केही दोष छैन। हाम्रो कुराले दिनहुँ नेपालीहरूलाई ठग्न पल्केको रेल पुलिसको मन के पग्लन्थ्यो। लाइन लगाएर राख्यो भने त्यसले ठगेका नेपालीहरूको सङ्ख्या त्यहाँ चल्ने रेलभन्दा 3 गुणा लामो हुन्थ्यो होला। हामीलाई 500 रुपियाँका दरले पैसा ले, नत्र तिमीहरूले बिना टिकट यात्रा गर्दाको सजाय पाउँछौ भनेर त्यो पुलिसले भारतीय रेलको कानुन सुनायो। हामीसँग 500 दिने हैसियत थिएन। भएको भए पनि हामी पैसा बुझाउने पक्षमा थिएनौँ। त्यसले छिनछिनमा आएर क्या निर्णय कर लिया तुम लोगों ने भनी सोध्थ्यो। हामीले जेल जाने निर्णय लियौँ भन्थ्यौँ। त्यसले भन्यो, सोच लो सोच लो। हामीसँग पैसा माग्ने रेल पुलिसले कपडाका खैरो जुत्ता लगाएको थियो। हामीसँग पैसा माग्ने रेल पुलिसले कपडाको खैरो जुत्ता लगाएको थियो। अर्को छालाको खैरो जुत्ता लगाएको पुलिस आयो। पुस महिनाको शीतलहर चलिरहेको हुनाले त्यो पुलिसले ओभरकोट पनि लगाएको थियो। कुममा कुन दर्जाको फुली लगाएको थियो देखेनौँ, तर हामीले जुत्ता हेरेर यो चाहिँ अफिसर लेभलको पुलिस होला, यसले त पैसा नखाला भन्ने अन्दाज गरेर सबै कुरो बिन्ती गर्यौँ। त्यसले त झन् डर देखाएर भन्यो, देखो भाइ, 5 वर्ष जेल बस्नुभन्दा त 500-500 रुपियाँ दिनु राम्रो हो। पिचासको कुरो भूतलाई लगाएर सम्झाएको जस्तै भयो। समस्या के समाधान हुन्थ्यो, झन् बल्झियो। केही बेरपछि फेरि छालाकै खैरो जुत्ता लगाएको अर्को पुलिस आयो। उसको पनि दर्जा बोक्ने कुम ओभरकोटले छोपेको थियो। टाउकोमा पगरी लगाएको हुनाले सरदारजी हो भन्ने चाहिँ थाहा पायौँ। हामीले सरदारजीहरू इमान्दार हुन्छन्, बहादुर हुन्छन् भन्ने सुनेका थियौँ। जे परे पर्ला भनेर उसलाई पनि सबै कुरा बेली विस्तार लगायौँ। त्यो सरदार पुलिसले हामीसँग पैसा माग्ने पुलिसलाई हप्कायो, तिमीहरू यस्ता सोझालाई दुःख दिएर पैसा असुल्छौ, लाज शरम केही छैन तिमीहरूलाई। रेल पुलिसले सरदार पुलिसलाई कराएर भन्यो, यो तिम्रो मामिला होइन, हाम्रो मामिला हो, तिमी चुप लाग।
त्यो सरदार पुलिस पनि त्यही ड्युटी गर्ने नभएर रेलबाट यात्रा गर्ने रहेछ भन्ने थाहा पायौँ। उसले फेरि हामीलाई सम्झाउँदै भन्यो, नडराइकन यहीँ बसिराख्नु, म एकछिनपछि आउँछु। उसले बाहिर गएर हाम्रा लागि रेलको टिकट किनेछ। टिकट ल्याएर हाम्रो हातमा राखिदिँदै भन्यो, अब तिमीहरूलाई कसैले केही गर्न सक्दैन। हामी कृतज्ञता मात्र भएनौँ, हामीले उसलाई सरदारका देवता गुरु नानक नै ठान्यौँ। टिकटको पैसा दिँदा पनि उसले लिन मानेन। भन्यो, यो मेरो तर्फबाट तिमीहरूलाई उपहार। सरदार पुलिसले हामीलाई स्टेसनमै खानेकुरा किनेर खुवायो। केही बेरमै रेल पनि आयो। हामी बिदा हुन खोज्यौँ। सरदार पुलिसले म पनि जाने हो, सँगै जाउँ भन्यो। हामी सँगै रेलभित्र छिर्यौँ। पैसा माग्ने रेल पुलिसले आँखा तरेर हेरिरह्यो। पैसा माग्ने रेल पुलिसले आँखा तरेर हेरिरह्यो। रेल गुडेपछि ढोकामा आएर रेल पुलिसलाई हातले लोप्पा खुवाउँदै आफ्नो कम्मरमुनि इस भनेर देखायौँ। रेलको गति बढिसकेको थियो। सरदार पुलिसले हामीलाई स्टेसन पछि के के किनेर खुवाउँदै थियो। कहिले फलफुल, कहिले जेरी, कहिले समोसा। हामीलाई कता कता शङ्का पनि लाग्न थाल्यो। यो सरदार पुलिसले हामीलाई फसाउन लागेको होइन? टिकटको पैसा पनि लिएन, फेरि कहिले के खुवाउँछ कहिले के, यत्रो पैसा खर्च गरिसक्यो। हाम्रो मनमा पाप पनि पलायो। कोही सरदारजीहरूले त लोग्ने मान्छेको मलद्वारमा पनि सम्भोग गर्छन् रे। कतै यसले हामीलाई फकाएर मलद्वारमा सम्भोग गर्ने सुरु गरेको त होइन? नेपाली भाषाबाट बोल्यो भने सरदार पुलिसले बुझ्ला कि भन्ने शङ्का गरेर राजु भुजु र मैले नेवारीमा कुरा गर्यौं। यसले हामीलाई फसाउन त खोजेको होइन, हामीलाई पछाडि केही गर्न खोजेको त होइन। हामीले नेवारीमा कुरा गरेको सुनेर सरदार पुलिसले के भाषामा कुरा गरेको भनी सोध्यो। हामीलाई झन् शङ्का लाग्यो। अनि हामीले पनि यो सरदारले हामीलाई के गर्ला सतर्क हुनुपर्छ है भन्न थाल्यौं। त्यसपछि उसले खान दिएको कुरा पनि पेट भरिएको छ भनेर खान मानेनौं। गोरखपुरमा रेल आइपुग्यो। त्यहाँबाट नौतनवासम्म जीपमा जानुपर्ने रहेछ। यो सरदार पुलिस पनि जीपभित्र पस्यो। फेरि पनि भाडा उसैले तिरिदियो। अब त नेपालको सिमाना नजिक नजिक आउँदै थियो। केही पर्यो भने हामी पनि जाइलागौँला भन्ने हिम्मत आयो। जीपबाट ओर्लेर भैरवा जान तीनवटा रिक्सा सरदार पुलिसले नै रोक्यो। हामी एउटा रिक्सामा दुईजनाको दरले बस्नु पर्यो। राजु भुजु फुत्त अर्को साथीसँग बस्न गयो। म सरदार पुलिससँग परेँ। अब म केही पर्यो कि रिक्साबाट हाम फालेर भाग्छु भनेर सतर्क भएर बसेँ। सरदार पुलिसले मलाई राम्रोसँग बस, रिक्सा चढ्दा यस्तो डराउनु पर्दैन भन्यो। रिक्सा भैरवाको गेट पार गरेर नेपालभित्र छिर्यो। मैले नेपाल आमा कि भने। पछाडि रिक्सामा बस्ने साथीहरूले जय भनेर कराए। सरदार पुलिससँग अब त ठ्याक्कै डर लागेन। साल्ट ट्रेडिङ अगाडि रिक्सा रोक्यो। सरदार पुलिसले मायालु भावले सम्झाउने शैलीमा भन्यो, ल मेरो यहाँ साल्ट ट्रेडिङमा काम छ, तिमीहरू जाओ, इन्डिया जाँदा फटाहरू धेरै फेला पर्छन्, सतर्क हुनुपर्छ। हामीले उसको नाम सोध्यौँ, एसके सिंह रहेछ। भारतीय भनेका सबै नराम्रा हुँदा रहेनछन्, यस्ता देवता जस्ता पनि भारतीय हुँदा रहेछन् भन्ने थाहा भयो। बरु हामीलाई भारतको स्टेसनभित्र बिना टिकट छिराउने नेपाली दलालको अनुहार झलझली याद आइरह्यो। अनि हामीले सरदार पुलिसमाथि गरेको शङ्काप्रति थक थक लागिरह्यो। म पोखरामा रोदीघर सांस्कृतिक कार्यक्रम देखाउने सिलसिलामा अरुणा लामा दिदी, गोपाल योन्जन दाई, कुमार बस्नेत दाईहरूसँगै थिए। रेडियोले एसएलसीको रिजल्ट भएको समाचार फुक्यो। त्यतिखेर गोर्खापत्रमा मात्र रिजल्ट प्रकाशित हुन्थ्यो। पोखरामा गोर्खापत्र साँझतिर आइपुग्दो रहेछ। त्यस बखत फोन सबैको घरमा थिएन। मैले छिमेकीको घरमा फोन गरेर बिन्दु दिदीलाई बोलाइदिनुहोस् न, म एकछिनपछि फोन गर्छु भने। 10-15 मिनटपछि फोन गरेको त दिदीले भनिन्, गदा पास भइछस्, थर्ड डिभिजन आएछ तेरो। मलाई त पास हुनु भनेको थर्ड डिभिजन होइन, बोर्ड फर्स्ट आए जस्तो भयो। खुसीले वाक वाक लागेर टोयलेटमै जानु पर्यो। कुमार दाई, गोपाल योन्जन दाई, अरुणा लामा दिदी सबैले बधाई दिए। कहिलेकाहीँ रिजल्ट भएको भोलिपल्ट भुलसुधार भनेर गोर्खापत्रमा आउँछ। त्यसमा कोही पास भएको फेल हुन्छन्, कोही फेल भएका पास पनि हुन्छन्। नक्सालकै एकजना एकदमै पढैया मान्छे फेल भएछन् र त्यही दिन झुन्डिएर आत्महत्या पनि गरेछन्। तर भोलिपल्ट भुलसुधारमा प्रथम श्रेणीमा पास भनेर निकाल्यो। मेरो भने भोलिपल्ट भुलसुधारमा फेल भनेर निस्कने पो हो कि भनेर खुब डर लागेको थियो, तर निस्केन। म पास भएको भए भए। म सरस्वती कलेजमा कमर्स पढ्न भर्ना भए। हिसाब भन्यो कि सधैँ पिसाब आउनेले कसरी कमर्स पढ्ने, पढ्नै सकिन। रत्नराज्य कलेजमा आइए पढ्न फेरि भर्ना भए। गोपी मैनाली अहिले राष्ट्रिय योजना आयोगका महासचिव छन्। उमेरमा मभन्दा उनी कान्छा छन्। मलाई पढाउन उनी धोबीधाराको मेरो डेरामै बसे, तर सकेनन्। धन्य उनको भाग्य रहेछ।
प्रज्ञा भवनमा 2034 सालको गाईजात्रा महोत्सव सुरु हुन लागेको थियो। आधुनिक श्राद्ध नामको एउटा प्रहसन लेखेर ठिक्क पारेको थिएँ मैले पनि। त्यसैले दरखास्त दिएँ। स्क्रिप्ट पढेर मलाई बोलाइयो। प्रज्ञा भवनबाट पत्र आउँदा खुसीको सीमै रहेन। म प्राय प्रहसन लेखेर मेरो साथी राजु मानन्दरलाई सुनाउँथे। हुन त ऊ कुनै साहित्यकार होइन, तर सुनाउँदा यो मिल्यो कि यो मिलेन भन्न सक्ने गुण थियो उसमा। मैले प्रज्ञा भवनको पत्र उसलाई देखाएँ। हलुवाई पसलमा गएर आलुदम लालमोहन भोज पनि खुवाएँ। प्रज्ञा भवनमा प्रज्ञा सदस्यहरूका अगाडि मेरो प्रहसन प्रस्तुत गर्न लगाइयो। लयनसिंह बाङदेल, सत्यमोहन जोशी, माधव घिमिरे, विजयबहादुर मल्ल अरू प्राज्ञ पनि थिए। धेरै हाँस्यो भने हामी फुर्कन्छौँ भनेर होला प्राज्ञहरू मुसुमुसु मात्र हाँसिरहे, टाउको हल्लाउँदै। मैले कुरा बुझेँ। मेरो प्रहसन पनि प्रदर्शनका लागि छानिने भयो। पछि अर्को पत्र आयो, तपाईहरूको प्रहसन आधुनिक श्राद्ध विशेष प्रदर्शनमा पर्यो भन्ने। विशेष प्रदर्शन भनेको राजपरिवारलाई देखाउने विशिष्ट प्रदर्शन हो। विशिष्ट प्रदर्शनमा परेपछि 7 दिनसम्म हुने अरू प्रदर्शनमा पनि परिन्छ। विशेष प्रदर्शनका दिन प्रज्ञा भवनमा एउटा ठूलो समारोह आयोजना हुन्छ। राजा कार्यक्रम हेर्न आउने भनेर भवन भव्य सजाइएको थियो। अगाडिदेखि नै सुरक्षाका मान्छेहरू कुकुर ल्याएर पुरा खानतलासी गरी हलमा अत्तर छर्केका थिए। मञ्चमा उपत्यकाका झाँकीहरू प्रदर्शन गरियो। मनोवैज्ञानिक तरिकाबाट पनि राजा आउने भनेको ठूलो कुरा हो भनेर सबैलाई तयार पारिएको होला। देशका ठुल्ठुला हास्य व्यङ्ग्यकारहरू भएको रङ्गमञ्चमा आफू पनि प्रस्तुतकर्ता भएर उभिन पाउँदा ज्यादै गर्व महसुस भइरहेको थियो। विशेष प्रदर्शनमा कार्यक्रम पर्नेहरूलाई त्यही दिन दुईटा पास दिइन्थ्यो। मैले दुईटा मध्ये एउटा पास मेरो दिदी बिन्दुलाई र अर्को पास साथी राजु मानन्दरलाई दिएको थिएँ। राजालाई देखाउने भनेपछि प्राय सबै प्रस्तुतकर्ता अलि नर्भस जस्ता देखिन्थे। कुनामा गएर सबैजना आफ्नो पाठ बिर्सेला कि भनेर कण्ठ पारिरहेका थिए। म पनि अलि नर्भस भएँ। आफ्नो प्रहसनै बिर्सेला कि जस्तो भयो। कन्सिरीमा चिटचिट पसिना आउन थाल्यो। टोयलेट गएर पिसाब फेरे, तुरुक्क मात्र आयो। केहीछिनपछि च्याप्छ, फेरि फेरे, फेरि तुरुक्क मात्रै आयो। वाक वाक आउला जस्तो पनि भयो। मैले मेरो कार्यक्रम राजालाई देखाउनेमा पर्यो, मलाई त डर लागिरहेको छ भनेर स्कुलको नेविसङ्घका पूर्व अध्यक्ष मुकुन्द राज सिटौलालाई केही दिन अगाडि भनेको थिएँ। उनले ढाडस दिँदै, उसको के को डर, त्यो राजा भने पनि हामी जस्तै मान्छे त हो नि। उसले दिशा गर्दा चक्लेट गर्दैन, उसले पनि दाँत माझेन भने सास गनाउँछ, त्यो पनि बुढो हुन्छ, त्यो पनि चाउरी पर्छ भनेर मलाई सम्झाएका थिए। मैले त्यही कुरा सम्झेँ। हो त नि, राजा भने पनि हामी जस्तै मान्छे त हो, के को डर भन्ने मनमा लाग्यो। मैले आफ्नो पालो आएपछि प्रहसन प्रस्तुत गरेँ। हल्का मान्छेहरू खुब हाँसे। पाठै बिर्स्यौला भनेको त झनै थपिएर पो आयो। पछि सत्यमोहन जोशीले गाली गर्दै भने, स्क्रिप्टमा नभएको कुरा किन थपेको? तिम्रो कार्यक्रम पहिलेभन्दा 5 मिनट लामो भयो, तर एकदमै राम्रो भयो, बधाई छ, पब्लिक सोमा झन जमाउनु। उनले गाली सँगसँगै प्रोत्साहन पनि दिए। भोलिपल्ट गोर्खापत्रमा मेरो नाम र फोटो पनि छापियो। खुसीको सीमै रहेन। दुर्गानाथ शर्माले कमेन्ट लेखेका थिए त्यसबेला मेरो खुब प्रशंसा गरेर। त्यसलाई मैले फाइलमा टाँसेर राखेको थिएँ। प्रहसन 7 दिन प्रदर्शन भयो। अन्तिम दिन गोल्ड मेडलको घोषणा भयो। मैले पनि पाएँ। केही दिनपछि गोल्ड मेडल सहित 9,000 रुपियाँ पनि पाएँ। त्यो बेलाको 9,000को महत्व अहिलेको 9 लाख जतिकै होला। बुढानीलकण्ठ गोकर्णतिर त एक रोपनी जग्गा आउँथ्यो। त्यसपछि त हरेक वर्ष गाई जात्रा आयो कि म भाग लिन्थेँ। मैले रेडियो भट्टी, आजु जेहा, भन्छस् कि भन्दैनस्, भोक हडताल शीर्षकका प्रहसनहरू प्रस्तुत गरेँ। 4 वर्ष लगातार गोल्ड मेडल पाउन पनि सफल भएँ। जितेन्द्र महत अभिलाषी नक्सालमै बस्थे। हरेक शनिबार उनले बोलेको रेडियो रूपक रेडियो नेपालबाट प्रसारित हुन्थ्यो। त्यस बखत रेडियो रूपक सुन्न मान्छेहरू साता कुरेर बसेका हुन्थे। अभिलाषीसँग मैले रेडियो रूपकमा आफूलाई पनि बोल्न दिन अनुरोध गरेँ। उनी भट्टीभित्र पस्थे, स्वाट्ट पारेर एकैछिनमा निस्कन्थे। म बाहिर कुरिरहन्थे। उनी मेरो हात च्याप्प समातेर हिँड्थे। फेरि अर्को भट्टीमा पस्थे, म कुरिरहन्थे। 4-5वटा भट्टीमा पसेपछि घर जान्थे। उनले मलाई रेडियो नेपालमा रूपक खेल्न लगे। हरिप्रसाद रिमाल, मदनदास श्रेष्ठ, सुशीला राईमाझी, शकुन्तला शर्मा, हरिहर शर्माहरूलाई चिन्ने मौका पाएँ। त्यसबेला रेडियो नेपालका रेकर्डिस्ट सुदन खत्री बेला बेलामा हामीलाई बोलेको भएन भनेर गाली गर्थे। किन भनी सोद्धा भन्थे, तिमीहरूको संवादले मेरो शरीर जिरिङ्ग भएर नारीको रौँ ठाडो हुनुपर्छ, अनि मात्र टेक ओके हुन्छ। हरिप्रसाद रिमाल, जितेन्द्र महत अभिलाषीको सहयोगले 2035 सालमा नाचघरमा करार सेवामा नाटक गर्ने जागिर पाएको थिएँ। बालकृष्ण समले लेख्नु भएको नाटकमा अमरसिंहको भूमिका हाम्रो साथी किरण केसीले पाएको थियो। मैले एउटा सिपाहीको सानो भूमिका पाएको थिएँ। त्यो नाटक हेर्न राजा रानी पनि राष्ट्रिय नाचघरमा आएका थिए।
राजा रानीको आसन अगाडिपट्टिको विशेष सोफामा थियो। राजाका निजी सचिव नारायण प्रसाद श्रेष्ठ र नाचघरका महाप्रबन्धक इन्द्रप्रसाद काफ्ले नजिकै बसेर नाटक हेर्थे। मेरो त एउटा सानो भूमिका मात्र थियो, गोली खाएर मर्ने शार्दुल नामको सिपाही। त्यसबेला नारायण प्रसाद श्रेष्ठले यो केटो राम्रो अभिनय गर्छ भनेका रहेछन् महाप्रबन्धकलाई। नाटक सकियो। महाप्रबन्धकले मलाई बोलाएर भने, राजाका सचिवले तपाईँको तारिफ गर्नुभयो, तपाईँले राम्रो गर्नुभएछ। सोधे, तपाईँको तलब महिनाको 175 होइन? मैले हो भने। उनले अझै अगाडि भने, ल अब अर्को महिनादेखि 275, अझ राम्रो गर्नुहोस्। मलाई साह्रै आनन्द आयो। एक त नाटकको प्रदर्शन सकिएपछि जागिर जान सक्थ्यो, त्यो बच्यो। अर्को पछिल्लो महिनादेखि 100 रुपियाँ तलब बढ्यो। हुन त नाटकमा सानो भूमिका भए पनि गाह्रो रोल थियो। राजा आउँदा पो त हल सफा हुन्थ्यो, गनाउँदैन थियो। पब्लिक सोमा त हल फोहोर हुन्थ्यो। पुरानो नाचघरको ढल राम्रो थिएन। असनदेखि ढल आएर रङ्गमञ्च अगाडि जम्थ्यो। हलमा दर्शकभन्दा कयौँ गुणा बढी लामखुट्टे हुन्थे। मेरो रोल गोली खाएर मर्नुपर्ने। नाटकमा मलाई गोली लाग्छ। मैले केही संवाद बोलेर ढल्नु पर्थ्यो र मरिरहनु पर्ने थियो। मरेपछि चल्नु भएन। लामखुट्टे आएर कुटुक्क कुटुक्क टोक्थे, धपाउन पाइँदैन थियो। कहिले त नाकको टुप्पोमा आएर लामखुट्टे बस्थ्यो, फु गरे उठ्थ्यो अनि कञ्चटमा गएर बस्थ्यो। नजिकै आफूसँगै मर्ने अर्को साथीलाई सानो स्वरले, ए महेश, लामखुट्टे कञ्चटमा छ, एकपल्ट फु गरेर फुक्दैन भन्दा आफूलाई त यहाँ टोकेर कस्तो भइराखेको छ, सक्दिन भन्थ्यो। एक दिन होइन, दुई दिन होइन, महिनौसम्म नाटक चल्थ्यो। महिनौ लामखुट्टेले टोक्थ्यो, ज्यादै गाह्रो हुन्थ्यो। वीरगति पाएका हामी सिपाहीलाई नायक अमर सिंहले हेर्दै, वीर योद्धा हो, तिमीहरू देशका लागि शहीद भयौ, फिरन्तेसँग लड्यौ, यो वियोग कसरी हेरौँ, म पनि तिमीहरूसँगै आउँछु, यो छुरा रोपिदिन्छु छातीमा भनेर छुरा लिएर छातीमा रोप्न खोज्छन्। सबै दर्शकहरूको ध्यान त्यो छुरामा जान्छ। त्यसबेला म कहाँ कहाँ चिलाएको छ त्यहाँ कनाउँथे, लामखुट्टे धपाउँथे, कहिलेकाहीँ त कोल्टे पनि फेर्थे। नाच घर परिवारका छिमेकीलाई नाटक हेर्न पैसा लाग्दैन थियो। कति छिमेकी त नाटकका नियमित दर्शक थिए। सधैँ हेर्ने भएकाले उनीहरूको ध्यान नायक अमर सिंहले उठाएको छुरामा जाँदैन थियो। हामी मरेका सैनिकहरूले कनाएको, लामखुट्टे धपाएको, कोल्टे फर्केको देखेर मरेको मान्छे चल्यो भनेर कराइदिन्थे। पछि त कनाउन पनि पाइन छोड्यो। त्यसबेला दार्जिलिङबाट कलाकार आएर प्रदर्शन गरिएको नाटक अनि देउराली रुन्छको नेपालमा ठूलो छाप परेको थियो। त्यसै नाटकबाट प्रभावित भएर जितेन्द्र महतले हाम्रो पनि कथा छ भन्ने नाटक लेखेका थिए। त्यो नाटकमा गाउँको शोषक चम्चाको भूमिका मैले गरेको थिएँ। त्यो नाटक हेर्न पनि राजा रानी राष्ट्रिय नाचघरमा आए। रानी ऐश्वर्या नाटक हेर्दा खुबै हाँसिन्। उनी हाँसेको रङ्गमञ्चभित्रै सुनियो। राजा वीरेन्द्र चाहिँ अलि रिजर्भ भएर हाँस्थे। नाटक सकिएपछि महाप्रबन्धक इन्द्रप्रसाद काफ्लेले मलाई बोलाएर भने, बडा महारानी एकदमै हाँसी बक्स्यो, ल तपाईँलाई अर्को महिनादेखि 100 रुपियाँ थप र 2 वर्षको करार। मेरो तलब अब नाचघरको ख वर्गको कर्मचारी सरह भयो। क वर्गमा नारायण गोपाल, तारादेवी, चन्द्रराज शर्मा, कोकिल गुरुङ, विमला श्रेष्ठ, वसुन्धरा भूषाल, सुभद्रा अधिकारी, भुवन चन्दहरू थिए। त्यसबखत राजा रानी आए कि त मलाई फाइदा हुने भयो। नाचघरमा हाकिमहरू राजालाई देखाउने दिन नाटक हेर्दैनथे, तर राजा रानी कतिको हाँसे, कतिको भावुक भए भनेर चियाई चियाई उनीहरूको अनुहारमा हेर्थे। महाप्रबन्धकले मलाई धाप मार्दै भनेका थिए, मैले त आज नाटकै हेरिनँ, राजा रानी कतिको हाँसी बक्स्यो त्यो हेरेँ, खुब हँसाउनु भयो तपाईँले। उनले फेरि भने, तपाईँ राम्रो कलाकार, तपाईँलाई बिगार्ला है, यो नाचघरमा एउटा साँडे छ, असनको साँडे, त्यसले कसैलाई टेर्दैन, म जीएमलाई पनि टेर्दैन। त्यो साँडे गीत चाहिँ खुब राम्रो गाउँछ, उसँग होसियार हुनुहोस्, त्यसको कुरा नसुन्नुहोस्। त्यो साँडेको नाम नारायण गोपाल हो। नाचघरमा दुई समूहको चरम गुटबन्दी थियो। डीजीएम गोविन्द प्रसाद तिमल्सिना थिए। रानीको माइतीपट्टिका नजिकका मान्छे रे। रानीको माइतीमा त उनले भनेको बेलामा रानीसँग भेट्न पाउँथे रे। उनी पनि नाचघरको जीएम हुन साह्रै रहर गर्थे। यता महाप्रबन्धक इन्द्रप्रसाद काफ्ले दरबारका सैनिक सचिव दानगम्भीर सिंह रायमाझी, निजी सचिव नारायण प्रसाद श्रेष्ठ, संवाद सचिव चिरण शमशेर थापाहरूसँग एकदम नजिक थिए। महाप्रबन्धक हप्तामा 2-3 दिन साइकल चढेर बालवाटारमा सैनिक सचिव कहाँ गएर नक्सालमा संवाद सचिवको घरमा आउँथे। म नक्सालमा बस्ने भएकाले पनि देख्थेँ, सचिवको पावरले गर्दा इन्द्रप्रसादलाई कसैले हल्लाउनै नसक्ने। रानीपट्टिको फोर्स लगाउन पाए इन्द्रप्रसादलाई हटाएर त्यो ठाउँमा आफू बस्न चाहने। नाचघरमा यी दुई पक्षको ठूलो द्वन्द्व थियो। कलाकारहरू पनि बाँडिएका थिए। नारायण गोपाल महाप्रबन्धक काफ्लेका ठूला विरोधी।
जीएम आउँदा सबैजना उठेर नमस्कार गर्नै पर्थ्यो। नारायण गोपाल चाहिँ ऊ आयो बाहुन भनेर बागचाल खेलिरहन्थे। जीएम आफैलाई अप्ठ्यारो लाग्दो रहेछ, नदेखे जसरी जान्थे। 2036 सालमा देशमा बहुदल कि निर्दल भनेर जनमत संग्रह हुने भयो। नाचघरमा पनि इन्द्रप्रसाद काफ्ले गुट पञ्चायती व्यवस्थाका समर्थक थिए। नारायण गोपाल गुट चाहिँ बहुदलीय व्यवस्थाका समर्थक भए। मलाई इन्द्रप्रसाद काफ्लेले व्यक्तिगत रूपमा धेरै माया गरे पनि म बहुदलको गुटपट्टि लागे। इन्द्रप्रसाद काफ्ले हटाउ अभियान चलाउँदा दरबारका सचिवहरूको घरमा समेत जुलुस गइयो। म पनि मन नलागी नलागी जुलुसमा गएँ। आफूलाई माया गर्ने मान्छेका विरुद्धमा जुलुस जाँदा आत्मग्लानी हुन्थ्यो, तर गएन भने मण्डले भइन्थ्यो। इन्द्रप्रसाद काफ्लेको नाचघरभन्दा राम्रो संस्थामा सरुवा भयो। राष्ट्रिय नाचघरमा नारायण गोपाल जीएम भए। नाचघरमा काम गर्दा एमबहादुर थापा रङ्गमञ्च प्रबन्धक भए। उनले मनको बाँध भन्ने नेपाली चलचित्रमा काजीको भूमिका पनि निभाएका थिए। त्यो चलचित्र मैले 22 पटक हेरेको थिएँ। त्यसको प्रत्येक जसो डायलग मलाई कण्ठ थिए। उनी मलाई भन्थे, तिमीलाई म फिल्ममा पनि खेलाइदिन्छु। डाइरेक्टर प्रकाश थापा मैले भनेपछि नाइ भन्न सक्दैनन्। उनी म कुन बेला अफिसमा आउँछु भनेर बाटो हेर्थे र 10 बजे ठ्याक्कै नाचघरको ढोकामा बसिरहन्थे। म आएपछि भन्थे, ल हाजिर गरेर आऊ, अनि रुन जाने। नाचघरभन्दा अलि पर होटेल येल्लो प्यागोडासँगै एउटा सानो पसल थियो। त्यहाँ गुच्चाको बिर्को भएको सोडा पाइन्थ्यो। त्यो सोडामा यति धेरै ग्यास हुन्थ्यो कि गिलासमा खन्याएर खाँदा आँखाबाट आँसु नै आउँथ्यो। आँखाबाट आँसु निकाल्ने भएकाले उनले रुन जाउँ भनेका। प्रत्येक दिन सोडा खाएर रुनु पर्थ्यो। पैसा म तिर्थे, फिल्ममा खेलाइदिन्छु भनेकाले। त्यति बेला रेडियोमा नाटक खेल्न पाएकाले हप्तामा 60-70 रुपियाँ थप कमाइ हुन्थ्यो मेरो। एक दिन एमबहादुरले भने, तिम्रो पैसामा धेरै खाएँ, बाहुनको पैसाले धेरै खायो भने पाप लाग्छ। भोलि म तिमीलाई खाना लैजान्छु, ठिक 10 बजे हाजिर गर्ने, रुने अनि मैले खाना लग्ने है। मैले एमबहादुरले रेस्टुरेन्टमा कतै खाना लग्ने होला भन्ठाने। भोलिपल्ट 10 बजे हाजिर गर्यौँ अनि सोडा खाएर रोयौँ। एमबहादुरले ल हिँड भनेर लगे। जमल असन हुँदै म लुरु लुरु पछि लागेँ। क्षेत्रपाटीतिर पुगेपछि मैले कहाँ जाने भनेर सोधेँ। हिँड न हिँड भन्दै पकन्जोलको गल्लीभित्र छिराएर एउटा घरमा लगे। निधारमा पहेँलो टीका लगाएका मान्छेहरू देखेपछि एमबहादुरको ससुरालीमा श्राद्ध रहेछ भन्ने थाहा भयो। मलाई त ससुरालीमा श्राद्ध खान पो लगेका रहेछन्। बल्ल तल्ल कर्मकाण्ड पेसा छल्दै कलाकार हुन पुगेको मान्छे फेरि को को मान्छेको ससुरालीमा श्राद्ध खान जानुपर्दा लाजले भुतुक्कै भए। कल्याण विक्रम अधिकारी उनका साला रहेछन्। पछि उनी राष्ट्र बैङ्कको गभर्नर पनि भए। भिनाजु एमबहादुरलाई टीका लगाएर दक्षिणा दिए। एमबहादुरले मलाई देखाउँदै भने, उसलाई पनि लगाइदेऊ, बाहुनको छोरो, बाहुन पुगेन होला भनेर ल्याएको। 7 रुपियाँ दक्षिणा दिए। मैले लिन मानिन। एमबहादुरले भने, लिउ न लिउ, पछि काम लाग्छ। केराउको अचार, खिर, भात खुवाएर उनले मलाई बाहिर लिएर आए। एमबहादुरले महत्त्वपूर्ण कुरा मागे झैँ मागे, त्यो दक्षिणा दिएको 7 रुपियाँ ल्याउ त। अलि रिसाएर मैले भने, यसै बेजत उसै बेजत, दिन्न। त्यो दिनदेखि मैले एमबहादुरको सङ्गति गर्न छोडिदिएँ। नारायण गोपाल महाप्रबन्धक भएर आउँदा हामी ज्यादै खुसी भयौँ। अब नाचघरमा केही राम्रो हुन्छ जस्तो लाग्थ्यो। तर नारायण गोपाल जति राम्रा गायक थिए त्यति नै ढङ्ग नपुगेका प्रशासक। मुडी मान्छे भए पनि मलाई नारायण गोपाल असाध्यै माया गर्थे। उनी भनिरहन्थे, तिमी अभ्यास चाहिँ गर्न नछोड, कम्तीमा दिनको 4-5 घण्टा त तिमीले अभ्यासै गर्नुपर्छ। नाचघरमा मैले हरेक साँझ सांस्कृतिक कार्यक्रममा प्रहसन देखाउनु पर्थ्यो। एक दिन मैले दिनभरि नाटक रिहर्सल गरेर बेलुकी 8 बजेसम्म सुक्खा तलबमा प्रहसन गर्नुपर्दा मर्का पर्यो। एक सो देखाएको 20 रुपियाँ भए पनि एक्स्ट्रा पैसा पाउन नारायण दाई भनेको त एकदम रिसाएर उनले भने, तिमीलाई छोडेर जाने मन छ भने जाऊ न त। मलाई साह्रै चित्त दुख्यो अनि मैले नाचघरमा राजीनामा दिएर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा करारमा नाटक कलाकारको रूपमा काम गर्न थाले। प्रज्ञा भवनमा राष्ट्रिय नाचघरको भन्दा डबल गुटबन्दी। विजयबहादुर मल्ल र माधव घिमिरेको ठूलो गुटबन्दी थियो। म नाट्य कलाकार भएकाले विजय मल्लको गुटतिर लागे। गुटबन्दी पनि कस्तो भने एउटा गुटको मान्छे अर्को गुटको मान्छेसँग बोल्दा पनि शङ्का गरेर हेर्थे। जे भए पनि मैले त्यस बखत हरिहर शर्माको निर्देशनमा धेरैवटा नाटक खेल्न पाएँ। विजयबहादुर मल्ल साँच्चै राम्रा नाटककार हुन्। भुलै भुलको यथार्थ किसिन एम मदनमान नाटक खेल्न पाउनु मेरो लागि ठूलो उपलब्धि हो। किसिन एम मदनमान नाटक खेलेर मैले नेवारी भाषै सिकेँ। मदन दाईले नेवारी भाषा सिकाउन धेरै मद्दत गरे। उनले नेपाली भाषा बोल्दा अशुद्ध हुन्थ्यो। हामी दुई मिलेर काम गरेपछि मैले उनलाई बाहुन बनाएँ, उनले मलाई नेवार बनाए। नेपाली मेरो मातृभाषा थियो, नेवारी मित्रभाषा, जुन मेरो जीवनको उपलब्धि हो।
मैले नेवारी बोल्दा विदेशीले नेपाली भाषा बोल्दा जस्तै मिले मिले नमिले नमिले जस्तो सुनिन्छ रे। त्यस्तो बोलाइ नै मैले नेवारी बोल्दा सुनिने मिठास हो रे। नेवारी भाषा जानेका कारणले र मदन कृष्ण श्रेष्ठसँगको सहकार्यले मलाई नेवार समुदायले आत्मीय रूपले हेर्छ। पञ्चायती व्यवस्थामा सरकारले नेपाली भाषा बाहेक अरू भाषालाई शङ्काले हेर्थ्यो। मलाई त्यस बखत कतिले भन्थे, बाहुन भएर पनि नेवारी नाटक खेल्नुहुन्छ? किपालु लिना चुम्मा मनु र किसिन एम मदनमान नाटक नेपाली समाजमा धेरै लोकप्रिय भए। कतिपय नेवारी भाषा नबुझ्नेहरू पनि साथमा अनुवादक लिएर हेर्न आउँथे, तर नाटक हेरेर अनुवादक आफै लट्ठ पर्थे र जसले पैसा तिरेर ल्याएको हो उसैलाई भन्न बिर्सन्थे। जतिसुकै गुटबन्दी भए पनि त्यस बखत प्रज्ञा भवन र नाचघरमा नाटक गीति नाटक भइरहन्थ्यो। बहुदल आएपछि भने हाजिर गर्यो, दिनभरि चौरमा बसेर घाम ताप्यो अनि घर गयो गर्थे कलाकारहरू। एक दिन एउटा कार्यक्रममा भेट्दा नारायण गोपाल दाईले भने, हे मुला, मैले त्यति भन्दैमा जागिर छोडेर हिँड्नुपर्छ, आऊ फेरि नाचघरमा। तर म गइनँ। उनी पनि एक वर्ष जति मात्र महाप्रबन्धक भए। नारायण गोपाल दाई गीत गाउन जन्मेको मान्छे, प्रशासक हुन होइन जस्तो लाग्छ मलाई।